सबैले सुनौ त यहाँ, सबैले थाली ब्राह्मण देवतालाई दिउँ। सबैले हात जोडेर अब गुरु आचार्य पितृगण सबैसित स्वाचार्य परमाचार्य भगवान इष्ट देवता कुल देवता अनि सबै पितृगणहरूलाई हात जोडेर प्रार्थना गरौँ। आज यस्तो शुभ पावन अब भारतवर्षको तीर्थयात्रा क्रममा यस श्रीनिवास गौशालामा आज पुष्य नक्षत्र शुभ मुहूर्तको योगमा हामी सबै मिलेर एकसाथ गौमाताको पूजन दर्शन अनि गौदान इत्यादि शुभ कार्य गर्दैछौँ, माङ्गलिक कार्य गर्दैछौँ। हजुरहरूले हामीलाई आज यो शुभ कार्य गर्ने अवसर प्रदान गर्नुभयो र हामीलाई यो पूजा हजुरकै कृपाले हजुरहरूकै अनुग्रहले आज यो सम्पन्न हुँदैछ। हजुरले हामीहरूलाई अनुमति प्रदान गर्नुहोस्। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
यसरी पितृहरूलाई प्रार्थना गरेर ओम लक्ष्मीनाथ समारम्भां
अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
दिएर हामी इष्टदेवता कुलदेवता सबैलाई भगवान्लाई ध्यान गरौँ हामी बसेर है। ल गौमातामा थोरै पुष्प अब विश्वक्सेन भगवानको पूजन, लक्ष्मीनारायण भगवानको पूजन मन्दिरमा भइसकेको छ। आजको जुन कर्मको प्रारम्भको पूर्वाङ्ग पूजन हजुरहरू सुन्नुहोस्, आजको गौदानको पूर्वाङ्ग पूजन हामीले उहाँ मन्दिरमा गरेर आउँ भगवानको सन्निधिमा। अब होइन, अब डाइरेक्ट गौमाताको पूजन र गौदान मात्र कार्य गर्ने बाँकी छ होइन। पूर्वाङ्ग पूजन त वहीँ भगवानको मन्दिरको सन्निधिमै भयो। विश्वक्सेन पूजन हजुर सबैले हजुरको हातबाट भयो बिहान होइन। विश्वक्सेन पूजन भगवानको तिरुमञ्जन अभिषेक सबै भयो हजुरको हातबाट। अब ओम अपवित्र पवित्रो वा सर्वावस्थां ओम पुण्डरीकाक्ष ओम ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, आत्मनम ओम गोविन्दाय नमः। स्वस्ति वाचनम्।
अब पखाल्नु।
ओम स्वस्ति वाचनं हरिः ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे
शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
देवं
शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम गोमात्रे नमः।
गौको अगाडि अगाडि।
समर्प्य हस्तौ गन्धाक्षपुष्पाणि आदाय संकल्पः। हरि ओम तत्सत् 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 श्री विष्णु विष्णु विष्णु। यो पूजनको संकल्प है, गौदानको संकल्प होइन है। सबैले सुन्नुहोला हजुर, यो गौ पूजनको संकल्प हो, गौदानको संकल्प पछाडि फेरि आउँछ है। अहिले यो संकल्प। हरि ओम तत्सत् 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 श्री विष्णु विष्णु श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञा प्रवर्तमानस्य अद्य सकल जगत् सृष्टिकारिणां ब्रह्मणो परार्धे श्री श्री सूर्यद्वारा वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्यत्रेताद्वाप्रान्ते कलियुगे कलिप्रथमण्डले जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत इन्द्रप्रस्थ क्षेत्रे देवी महानगर्यां यमुना नद्याः पश्चिम दिग्भागे
यो चाहिँ गौदान तीर्थयात्रा सकेर
श्रीरामानुजमार्गे श्रीनिवास गौशालायां अद्य षष्टि संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्ये उत्तरायणे उत्तरगोले मासानां मासोत्तमे मासे आषाढ मासे शुभे शुक्ले पक्षे अद्य प्रतिपदायां शुभ पुण्यतिथौ पुष्य नक्षत्रे व्रत योगे बालकरणे बुधवासरां श्री चन्द्रे बुधराशि श्री सूर्ये मीनराशि श्री देवगुरौ अन्येषु ग्रहेषु।
यथा राशिस्थानेषु सत्सु एवं ग्रह विशेषण विष्टायां स्वपुण्यतिथौ। सबैले आफ्नो गोत्र भन्ने है। हरि ओम। अमुक गोत्रोत्पन्न
मम मम भन्नु, सबैले मम पनि भन्नु।
सबै गरेर अमुक नामोहम, अमुक सपरिवारोहम, सपरिवारयुतोहम, सबैको परिवारको सबैको नाम लिनुहोस् है। सपरिवारयुतोहम एवं युतोहम अद्य भन्नु सबैले। श्रुति स्मृति पुराण इतिहास उक्त फल प्राप्त्यर्थं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि पूर्वकं मम सपरिवारे आयुः आरोग्य सुख शान्ति समृद्धि सम्पन्नता सुस्वास्थ्य दीर्घायुष्य अभिलाभार्थं भगवत चरण अरविन्दयोः अचञ्चला भक्ति प्रीति प्राप्त्यर्थं समस्त भगवत भागवत आचार्य मुखोल्लास पूर्वकं मम समस्त पितॄणां निरतिशय भगवत सायुज्य
समस्त भगवत भागवत आचार्य मुखलास्य पूर्वकं मम समस्त निरतिशय भगवत
नित्य कैंकर्य
नित्य कैङ्कर्य
अवाप्त्यर्थं मम समस्त ग्रह दोष बाधा जन्य समस्त दोष निवारण पूर्वकं समस्त मनोवाञ्छित फल प्राप्त्यर्थं।
समस्त
मनमा मनै मनमा हजुरको जुन जुन कामनाले हजुरले के के अब राख्नुभएको छ, मनको कामना गरौँ, प्रार्थना गरौँ, गोमातासित निवेदन गरौँ।
हजुरहरूले तीर्थयात्रा यहीँदेखि सुरु भएर अब यहाँदेखि उता फेरि फर्केर यहीँ आएर गौदान गर्दै हुनुहुन्छ पितृका नाममा।
एवं समस्त मनोवाञ्छित फल प्राप्त्यर्थं अद्य गोदान कर्म करिष्ये। तत्रादौ गोपूजनम् अहं करिष्ये।
ल छोडिदिनु।
गोपूजनको सङ्कल्प है, होइन? अब गोपूजा भइसक्यो, जुन गोदान हुन्छ नि, पूजा भएकी गौमाताको सालङ्कारम सवत्साम गाम भन्छ, होइन? अलङ्कार सहितको पूजा गरिसकेको गौमाता त्यो समाधान गर्ने।
अलङ्कार
अब गौमाता पूजन हुन्छ, सबैले पूजन भएपछि तर्पण हुन्छ।
ल, यदि हजुरहरूलाई
कति नम्बर पुग्यो
जय श्रीमन्नारायण। हजुरहरूलाई यसरी तीर्थयात्रा गर्न मन भए, त्यो तीर्थयात्रामा जोडिन मन भए यसरी गौ सेवाको पनि हजुरहरूलाई म समय प्राप्त गराउनेछु भन्दै हजुरहरूले जोडिनलाई वासुदेव ढकालको पेजमा गएर हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तीर्थयात्राका लागि पितृको नामबाट हजुरहरूले गर्न सक्नुहुन्छ। धेरै गौ छन्, गौ सेवा हुन्छ। यहाँ गौ हेर्नुहोला कति हुनुहुन्छ गौ माताहरू बाहिर पनि प्राङ्गणभरि। अनि हजुरहरूले यदि यसरी हिँड्न मन छ दाससँग भने हजुरहरूले सम्पर्क गर्नुहोला। जय श्रीमन्नारायण।
गन्धाक्ष पुष्प दिएर अनि गौमातालाई प्रोक्षण गर्ने, जलले गन्धाक्ष पुष्प अर्पण गरेर जलले प्रोक्षण गरेर अनि गौमातामा आह्वान गर्ने सबैले।
स्वामीजीले के भन्नुहुन्छ सुन्दै गर्नुहोला है।
भन्नु, आवाहयामि अहं देवी त्वां त्रैलोक्य मातरं यस्याः स्मरण मात्रेण सर्वपाप प्रणाशनम्।
आवाहयामि अहं देवी मातरं मातरं यस्याः मात्रेण सर्वपाप
गौमाताको प्रार्थना गर्ने, आह्वान
प्रार्थना गर्नु, आह्वान गर्नु। अब आह्वान गरा दो।
देवताहरूको आह्वान गर्ने। सबैले अक्षरले 33 पटक मैले भन्छ नि, गौमातामा 33 देवताहरू हुनुहुन्छ।
33 कोटी देवता।
त्यो प्रत्येक देवताहरूको हामीले आह्वान गर्छौँ। प्रत्येक भागमा कुन भागमा कुन देवता, सबैले सुन्नुहोस्, कुन भागमा कुन देवता हुनुहुन्छ त्यस मैले भन्छु, हजुरले त्यस त्यस भागमा हजुरले पुष्पले अक्षतले, केवल अक्षत मात्रले हजुरले छोड्नु होला है।
पूजन गर्नु।
ल, शृङ्गमूलयो ब्रह्म विष्णुभ्यां नमः, ब्रह्म विष्णुम् आवाहयामि। शृङ्ग अग्रे सर्वतीर्थेभ्यो सर्वतीर्थान् आवाहयामि। शिरोमध्ये महादेवाय महादेवम् आवाहयामि। ललाटाग्रे गौर्यै नमः गौरीम् आवाहयामि।
निधारमा।
नासावंशे मा शङ्खम् आवाहयामि। कर्णयो अश्विभ्यां आवाहयामि।
कानमा।
नेत्रयो शशिभास्कराभ्यां शशिभास्करौ आवाहयामि। दन्तेषु सर्ववायुं आवाहयामि। जिह्वायां वरुणाय वरुणम् आवाहयामि। हुङ्कारे हुङ्कार भनेको ध्वनि सरस्वत्यै नमः सरस्वतीम् आवाहयामि। गण्डयो मांसपक्षात् मांसपक्षौ आवाहयामि। ओष्ठयो सन्ध्याद्वयं सन्ध्याद्वयम् आवाहयामि। ग्रीवा ग्रीवा भनेको गला। ग्रीवायाम् इन्द्राय नमः इन्द्रम् आवाहयामि। उरसि उरसि भनेको हृदय। उरसि साध्येभ्यो न साध्यान् आवाहयामि। जङ्गयो जङ्गा अगाडिका जङ्गयो धर्माय नमः धर्मम् आवाहयामि। खुरमध्ये खुर अगाडिका खुरमा पन्नगेभ्यो न पन्नगम् आवाहयामि। अर्को खुरमा खुरमध्ये अप्सरगण अप्सरगण आवाहयामि। पीठुमा अप्सरगणभ्यो अप्सरगण आवाहयामि। पृष्ठे एकादश रुद्रेभ्यो एकादश रुद्रान् आवाहयामि। सर्वसन्धिषु जोडहरूमा वायव्येन वसून् आवाहयामि। स्तोणकृते पितृभ्यः पितॄन् आवाहयामि। पुच्छे सोमाय सोमम् आवाहयामि। अधोगात्रेषु द्वादश आदित्येभ्यो द्वादश आदित्यान् आवाहयामि। केशेषु सूर्यरश्मिभ्यो सूर्यरश्मीन् आवाहयामि। गोमूत्रमा गङ्गाय गङ्गाम् आवाहयामि। गोमये गोबरमा यमुनाय यमुनाम् आवाहयामि। क्षीरे दूधमा सरस्वतीं सरस्वतीम् आवाहयामि। दध्नि दहीमा नर्मदायै नमः। घृते घीमा गौमाले दूध छ दूध वन्यमा आवाहयामि।
त्यहीँबाट आउँछ, सबै थोक हुन्छ।
रोमसु
गौमा।
33 कोटि देवेभ्यो 33 कोटि देवान् आवाहयामि। उदरे पेटमा पृथिव्येन पृथिवीम् आवाहयामि। स्तनमा चतुर्भ्यः सागरेभ्यो नमः चतुरः सागरान् आवाहयामि। अब सम्पूर्ण शरीरमा कामधेनु माता सर्व शरीरे कामधेनवे नमः। कामधेनु अब जे जे सामग्री छ स्वरूप पूजा गर्ने। अब जुन पूजा गरिन्छ उसलाई गौमातालाई बाछालाई नै टीका लगाउने, के चिज गर्ने, गुरुलाई धुप दीप नैवेद्य सबै गौमाता सहित बाछालाई नै गर्ने सबै है। ल, अब त्यहाँ वस्त्र इत्यादि सबै आएको छ रोशनजी? ल ठिक छ। सबभन्दा पहिला पाद्यम।
सबैले भन्नु आद्यम।
पाद्यम अर्घ्यम। ओम सौरभे सर्वैते पवित्रे पापनाशिनी प्रतिगृह्य मया दत्तं पाद्यं त्रैलोक्यवन्दिते देहस्थाया च उद्राणात् हैन धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। आत्मनियम याः लक्ष्मी सर्वभूतेषु या च देशेषु अवस्थिता धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। स्नानं सर्वदेवमये माता सर्वदेव नमस्कृते ओयमेतत् सुखस्पर्शं स्नानार्थं गृह्ण धेनुके। हैन अब यसरी भएर सबै अर्घ्यपाती आत्मनि स्नान भइसकेपछि वस्त्र लाऊ, एक एक वस्त्र ल्याएको।
ठिक छ।
शुद्धं शोभनं सुरभिर्वस्त्रदानेन प्रियतां परमेश्वरी। वस्त्र उपवस्त्र त्यसपछि गन्ध अक्षत पुष्प पुष्पमाला क्रमशः मन्त्र बोलेर सुवासा परिवीता
ठुलो बनाएर, ठुलो बनाएर। यो ठुलो, यो कपडा ठुलो बनाउनु।
वस्त्र अनि त्यसपछि गन्ध पुष्प गन्धद्वारा दुरादर्शां नित्यपुष्पां करेशिनीं केशवीं सर्वभूतानां अक्षण्यमीमदन्तय प्रिया सुखत। अक्षत भएपछि पुष्प पुष्पमाला सबै गाईहरूको लागि माला आएको छ, सबै गाईहरूलाई माला आएको छ। त्यो माई सबैलाई हैन, सबैलाई गाईलाई सबै शरीरमा।
काका उयो कपडा ठुलो बनाएर, यो कपडा ठुलो बनाएर ओढाइदिनु न, कपडा ठुलो बनाएर ओढाइदिनु गाईलाई। हुन्छ ठुलो बनाउँदा।
यो माला उता पनि चाहियो। सबैमा छ, चारवटा माला सबैमा ठुला छन् अनि साना छन्।
गौलाई माला आयो, यहाँ पनि रहेछ। अरू एउटा चाहियो यहाँ। सबै गौलाई गौ माताहरूलाई माला लगाइदिनु होला। आएको छ, आएको छ।
बाछालाई नि माला आएको छ।
बाछालाई छ कि छैन? ए र छ, बाछालाई नि, बाछालाई यो छोटो माला लगाइदिनु। यो बाछालाई एउटा माला।
सबै जे जे सामग्री पूजा गरेर अनि नैवेद्य, रोशनी नैवेद्य। नैवेद्य इत्यादि गरेर पुष्पाञ्जली गरौँ है। त्यहाँ गुण छ, दाल छ, गाईहरूलाई हरा चारा त दिएकै छैन। चारा
अहिले लगाइरहेछ नि त।
चारा लागेकै छ होइन। सबै नैवेद्य गराउनु।
यो गुणहरू खुवाउनु गौमातालाई। टिप्नु टिप्नु, त्यो केही हुँदैन, अगाडि राखिदिनु नि, खाइहाल्छ।
त्यो चना पनि है,
बाँडिदिनु दुईपट्टि।
चना सबै बाँडिदिनु है।
ल अहिले हामी वहाँदेखि आएर टक्क गौमाताको गौ सेवाहरू सकिएको छ। यदि हजुरहरूलाई पनि तीर्थयात्रा गर्नु मन छ भने हजुरहरू यसरी आउनुहोला। जय श्रीमन्नारायण।
सबैलाई दिनुभयो ल, भयो नि होइन? अब पुष्पाञ्जली प्रार्थना गर्ने। गोभ्य यज्ञ प्रवर्तन्ते देवा समुत्थिताः गोभ्यो वेदा समुत्तीर्णा षडङ्ग पादसक्रमः।
सबैले प्रार्थना गर्ने।
ओम अनेन पूजनेन गोदेवता प्रीयतां नमः। सर्वोपचारार्थे मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अब तर्पण गर्ने होइन, गाईको पुच्छरसँग तर्पण गर्ने पहिला सङ्कल्प।
गाईको पुच्छरपट्टि पुच्छर समाज
के गर्ने रे?
गाई दान गर्ने ब्राह्मणलाई उसका आसनमा राख्नु।
हो त, अब यहाँ गौ अहिले के गरौँ, मगाउँ?
होइन, पुष्प
ल हुन्छ, पुष्प हुन्छ।
बेला भएको।
हजुर, अब होइन, सङ्कल्पको समय छ अहिले। तर्पण हुन्छ, सङ्कल्पभन्दा पहिला ब्राह्मण पूजन गराउनु। किन उहाँ आज यो जुन आजको जुन कर्म छ नि हजुर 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 बुवा, आज कर्म मन्दिरबाटै सुरु भइसकेको छ। मन्दिरमा विश्वक्सेन पूजनबाट कर्म सुरु
त्यो त के भन्नु, यत्रो गौशालाभित्र आएछ किन चाहियो?
सुरु भयो। अब यहाँ अहिले गोदानभन्दा पहिला
कुखुरा चाहिन्छ भने त्यो पनि ल्याउनु।
ब्राह्मण पूजन गराएर गोदान गराउनु। पूजा गरौँ होइन, ल तर्पण गरौँ सबै। तर्पण गाईको पुछारले तर्पण गर्ने थोरै थोरै होइन। केशवादि द्वादश नामले तर्पण गर्ने पहिला है। केशवादि ओम केशवाय नमः तर्पयामि। ओम नारायणाय नमः तर्पयामि। तर्पयामि तर्पयामि गोविन्द तर्पयामि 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 तर्पयामि।
तर्पण गर्नु।
ओम श्री नमः
तर्पयामि तर्पयामि।
अब यहाँबाट पुस्तकबाट ब्रह्मा तृप्यतो तृप्यताम, ओम विष्णु तृप्यतो तृप्यताम, रुद्र तृप्यतो तृप्यताम, ओम मनवस्तृप्यन्तो तृप्यताम, ऋषयस्तृप्यन्तो तृप्यताम, ओम रुद्रादिपुत्रा तृप्यन्तो तृप्यताम, ओम साध्यास्तृप्यन्तो तृप्यताम, ओम मरुद्रास्तृप्यन्तो तृप्यताम, ओम ग्रहास्तृप्यन्तो तृप्यताम, ओम नक्षत्रां तृप्यन्तो तृप्यताम, ओम योगास्तृप्यन्तो तृप्यताम, ओम राशयस्तृप्यन्तो तृप्यताम, ओम वसुधास्तृप्यन्तो तृप्यताम, असुरो तृप्यताम तृप्यताम, यक्षास्तृप्यन्तो तृप्यन्ताम, ओम रक्षास्तृप्यन्तो तृप्यन्ताम, मातास्तृप्यन्तो तृप्यताम, रुद्राणि तृप्यन्तो तृप्यताम, ओम पिशाचास्तृप्यन्तो तृप्यन्ताम, ओम सुपर्णास्तृप्यन्तो तृप्यन्ताम, ओम पशवस्तृप्यन्तो तृप्यन्ताम, दानवास्तृप्यन्तो तृप्यन्ताम, ओम विज्ञास्तृप्यन्तो तृप्यन्ताम, ओम विद्याधरास्तृप्यन्तो तृप्यन्ताम, ओम औषधयस्तृप्यन्तो तृप्यन्ताम, ओम दिग्गजास्तृप्यन्तो तृप्यन्ताम, ओम यक्षास्तृप्यन्तो तृप्यन्ताम, ओम देवपट्यस्तृप्यन्तो तृप्यन्ताम, ओम लोकपालास्तृप्यन्तो तृप्यन्ताम, ओम नादस्तृप्यन्तो तृप्यन्ताम, ओम स्थावरास्तृप्यन्तो तृप्यन्ताम, ओम जगमास्तृप्यन्तो तृप्यन्ताम। हल्का कण्ठी गरेर चाहे कण्ठी गरेर गर्न सक्नुहुन्छ अब है। ओम सनकस्तृप्यतो तृप्यताम, ओम सनन्दनस्तृप्यताम, ओम कपिलस्तृप्यताम, ओम आसुरस्तृप्यतो, ओम बोढोस्तृप्यतो, ओम पञ्चशिखस्तृप्यतो। अब अपसभ्य भएर गर्ने
खर्च हामीले हुन्छ अपसभ्य गराउनु
होइन। अब यो अब त्यस्तै हो नि त, पितृगणहरू भयो नि त। त्यही भनेको यो श्राद्ध जस्तो एक घन्टा गरेर गर्नु परेन, सबैको नाम लिएर नि आफ्नो आफ्नो जहाँ ब्राह्मण देवता हुनुहुन्छ उहाँले सबैको नाम सरेर पितृ पितृ होइन पितृ। ल अब समस्त सपत्नीक पितृ पितामह प्रपितात्मक मम पितृस्वरूपाः होइन प्रद्युम्न सङ्कर्षण वासुदेव स्वरूपाः पितरः तृप्यन्तां भयो होइन। कसैको नाम छैन, नामले हजुरले इच्छा कसैले चाहन्छ भने नामले गर्नुहोस् है, त्यो त्यति आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई यहाँ नि। ल अब त्यसो अब जलधारा गर्ने है। जलधारा अब त्यही पितृहरूमा मातृपक्षाश्च ये केचित् पितृपक्षकाः गुरुश्वसुरबन्धूनां ये कुलेषु समुद्भवाः ये मे कुले लुप्तपिण्डा पुत्रदार विवर्जिता क्रियालोपगता ये च जात्यन्दा पङ्गवस्तथा विरूपा आमगर्भाश्च ज्ञाता ज्ञातकुले मम ते सर्वे तृप्तिमायान्तु गोपुच्छोदकदर्पणे। वृक्षयोनिगता ये च पर्वतत्वं गताश्च ये पशुयोनिगता ये च कीटपतङ्गकाः ते सर्वे तृप्तिमायान्तु गोपुच्छोदकदर्पणे। नरके रौरवे ये च महारौरवसंस्थिता असिपत्रवने घोरे कुम्भिपाकस्ताश ये ते सर्वे तृप्तिमायान्तु गोपुच्छोदकदर्पणैः। आब्रह्मस्तम्भ पर्यन्तं देव ऋषि पितृमानवाः तृप्यन्तु सर्वदा सर्वे गोपुच्छोदकदर्पणैः।
तिर्पन्तम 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 सक्यो।
सबैलाई हेर्नुहोस्, हजुरले आफ्नो बा आमा जस्तै सेवा गरेर ल्याउनुभयो हजुरले होइन, एकदमै सबैको ध्यान राखेर सबै गरेर ल्याउनुभयो, मलाई खुसी लागेको छ यो होइन। यत्रो गर्नुभयो उहाँ हजुरलाई आचार्यहरू कृपा भगवत अनुग्रह सबै भएर सबैमा भएर यो सब सम्पन्न सम्भव भइसक्यो। अब यो भइसकेपछि अब चाहिँ अब गोदानको सङ्कल्प लिनुपर्छ।
अब आफ्नो आफ्नो गाई ठाउँमा सबै माथि
ठिक छ। अब मैले सङ्कल्प दिन्छु है।
आफू आफूले गौदानको हातमा सङ्कल्पको अब केही लिनु कति आफूले सम्झेको।
केही यति राखेर हुन्छ, यस्तै नाम राख्ने
हजुर। समाउँदा भयो, समाउँदा भयो।
पुरा समातेर गर्ने है।
दिक्कत भयो धागो बाँध्ने क्या, लामो चाहिए।
अस्ति भर्खरै बिहा भयो, धेरै दिन भएन, 20-25 दिन भयो, 25-30 दिन भयो भएको, महिनाभर भएन। ल गोदावरी सिन्धी आयो।
यहाँ चम्लागाई परिवार
ल सबै लिनुभयो। हरि ओम।
यहाँ कोइराला परिवार, यहाँ अधिकारी परिवार। खै कसरी समाउनु है, कसरी त्यो गर्दैन दुईटै आफै दुईपट्टि हुन्छ त, म गरिरहेको छु। यहाँ हेर न कसरी
तपाईँको बन्दा के आशा छ?
छैन। यो कसको? यहाँ भइरहेको छ उहाँहरूकै हो त। यो उहाँहरूकै हो त, दुईवटाबाट किन गर्नु पर्यो? गोजीमा हालिदिनु नि, गोजीमा।
सूर्ये मीनराशि श्री देव गुरौ अन्येषु ग्रहेषु यथा यथा राशि स्थानेषु सत्सु एवं ग्रह गुणवर्ण विशेष निष्ठायां शुभपुण्यतिथौ गोत्र अमुक अमुक गोत्र वेद शाखा लिएर अमुक अमुक वेद शाखा भनेर अमुक अमुक गोत्रोत्पन्नोऽहम् अमुक अमुक नामाहं सपरिवारः परिवारको नाम लिएर होइन। ल भन्नुहोस्। मम श्रुति स्मृति पुराण इतिहास उक्त फल अवाक्ये ज्ञात अज्ञात अनेक जन्म अर्जित मनः वाक् काय कर्म जन्य पाप अपनुत्तये निखिल दुःख दौर्भाग्य दुःस्वप्न दुर्निमित्त दुष्टग्रह बाधा शान्ति
शान्ति पूर्वकं मन धान्य आरोग्य
चतुष्पद सन्तति धर्म अर्थ काम मोक्ष चतुर्वर्गादि निखिल अवांछित निखिल वांछित सिद्धये गोरोम संख्यक दिव्य वत्सर अवच्छिन्न भगवत सायुज्य स्थितिकामश्च समस्त पितॄणां भगवत सायुज्य अवाप्त्यर्थं समस्त भगवत भागवत आचार्य मुखोल्लास पूर्वकं भगवत वीर्येण भगवतः तेजसा भगवत भागवताचार्य पूर्वकं भगवत प्रीति पूर्वकां
पूर्वकं नाम सुपूजितां अलङ्कारं समस्तां गां।
सुपूजितां सालंकारां समस्तां गां अब नाम कौण्डिन्यगोत्राय जनार्दन श्रीनिवास रामानुज दास शर्मणे ब्राह्मणाय आचार्याय अहं संप्रददे।
अब उहाँका हातमा दिनु होला कि के गर्नु?
स्वामीले के हो? स्वामीजी त्यहाँ हुनुहुन्छ।
बस्नु त्यतै बस्नु
यहाँ लाइन दिनु
यहाँहरूलाई दिनुपर्छ।
अनि मैले भनेको यो गौसेवालाई दिन्छ नि चराहरू।
लगाउने ल।
हजुर होइन, हजुर उतार्नुहोस्।
सक्यो र तपाईँहरूको अब एकछिनै आइरहन्छ। हातै भयो ल।
अब।